हेलो साथीहरू, welcome back to my channel. I hope सबैजना सन्चो आराम हुन्छ होला। हामी पनि एकदमै फिट अनि फाइन छौँ।
फिट अनि फाइन छौँ।
त्यसपछि हामी चाहिँ घरमा मम्मी हुन्थेन नि त, मम्मी बाहिर जानुभएको थियो, अलिकति कामले बाहिर जानुभएको थियो। अनि म चाहिँ अफिसमा गएर भर्खरै आएको। अनि हाम्रो माथि घर, म जन्मे घर हो क्या त्यो। त्यतिखेर तिमी जन्मे थिएनौ, तिमी कहाँ थियौ त्यतिखेर? तिमी पेटमै थिएनौ, तिमी कहाँ थियौ त्यतिखेर? त्यतिखेर तिमी भेगुती थियौ क्या, भेगुती थियौ क्या। त्यसको उनीहरूले लात्तेले कुचेर हानेर हानेर मारेर मरेछ। अनि फेरि तिमीले जन्म ल्याएको त्यस्तै लाग्यो मलाई। त्यही अनि फेरि अलिकति काम थियो यहाँ बाख्रा साख्रा थुन्न, घाँस सास हाल्नु पर्दैन नि त, मम्मी हुन्थेन, त्यही भएर हामी आएको। अनि फेरि के भन्छ कि यसलाई,
खान्न हामीले नि।
यसको रस हुन्छ नि, यस्तो मिठो हुन्थ्यो नि पहिला पहिला। आजभोलि त खान जानिन्न के हो, के भन्छ यसलाई, के भन्दै मैले त नामै भुल्छु आज।
अमरान्छ घरमा के हुन्छ,
वा यस्तो दामी हावा लाग्यो नि यहाँबाट, अमाल छैन के लोटिन्छ नजाऊ।
सकिन्छ के जाम छन त्यत्र त्यत्र खान्छु
खै यसो गर त, म
रोक्ने
जान्छु है, यहाँ बस है।
मामा ऊ मान्छे एउटा ऊ
पहिला म खान्छु नि त, अनि तिमी पनि खान्छौ।
खान परेन।
यस्तो बुटोमा आएर अब
भोलि मान्छेले त नखाने कहाँ आउनु।
म हाउनु जान्छु, टिप है, हाउनु जान्छु टिप
हजुर हल्लाइदिनु छ,
होइन टिप। रुक रुक रुक,
ल्याउनु ल्याउनु, म राख्छु राख्छु
लौ।
एउटा मामा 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 मामा।
मलाई हाँसो खटाउनु नसके, हाँस खटाउनु मर भन्थ्यो। खत्रै प्र्याङ्क हेर्छ, चप्पल त छिन साँच्चै छिनेछ नि त चप्पल त। म त खत्रै भयङ्कर प्र्याङ्क गरिदिन्छु भनेको हाँसो खटाउनै नसके। कहाँ दौडेको यता र उता तिमी? डर लाग्थ्यो? के हो भन्थ्यो?
भन्नु क्या भन्नु
त्यस्तो कुरा गर्नु खत्रै प्र्याङ्क गरिदिन्छु भन्थ्यो नि त। अनि हजुर एकछिन त्यस्तै गर्न पर्ने रहेछ, म त आत्तिएँ कि भनेर म के गरिनँ। ठ्याक्कै म बासै हो त्यो आमा लोक सक्थ्यो कि रिन्न। साँच्चै लोडे जस्तो हल्का लोड्केको थिएँ, तल गइसके दिमाग फ्याट्ट लोट्न बित्तिकै दिमागमा आयो क्या, नाटक गर्नु पऱ्यो कस्तो भन्नु। अझ खत्रै प्र्याङ्क गर्नु पर्ने रहेछ, एकछिन के गर्नु रहेछ चेक गर्नु पर्ने रहेछ, तर सोचे जस्तो भएन क्या। डर लाग्थ्यो, डर लाग्थ्यो। धुल्लो भयो त कपाड पुरै लोटाउले फेरि तिमी। म तपाईँलाई म जन्मेको फर्स्टमा म जन्मेको घर देखाउँछु कि। अब म जन्मेको यही घर हो, जन्मेको हुर्केको पढेको सबै यही घर हो। तर सरेको चाहिँ धेरै भएन, 2-3 वर्ष भयो होला। तर त्योभन्दा अघि चाहिँ हामी यही घरमा जन्मेको। खतरा थियो नि त घर, अहिले यस्तो भइसक्यो पुरै, यहाँ यस्तो भइसकेछ। कलरहरू लगाउने यताउति स्याहार गर्ने त फेरि खतरा हुन्छ, नभ्याएर मात्र। तर हाम्रो उहाँ जान्थ्यौँ कि हामी पढ्न, त्यस यहाँ घर छैन नि त, अलि तलै छ दिपक दाई घर छ, त्यहाँदेखि माथि हिँडेर आउनु पर्थ्यो। तर त्यति टाढा सेनामा चाहिँ टाढै लाग्थ्यो, आजभोलि फेरि त्यति नजिक लाग्छ, त्यति टाढो जस्तो लाग्दैन कि। किन गइन्छ र जस्तो लाग्छ कि छोडेर आजभोलि।
मामा
my first home. यहाँ पनि लोसुन हो, यहाँ त भइसकेछ होइन। यसलाई मस्त लगाइदिएर हुन्थ्यो, तर रात पर्नु लाग्यो कि, रातभर छोडिदिनु भएन।
बाँदरले खाइदिएर बाँदर रात त यहाँ बाँदरले खाइदिएर हो कि बाँदर।
यो चाहिँ हाम्रो त होइन, अरूको चाहिँ पुरानो। यहाँ गोरुहरू पाल्ने, यहाँ त खतरा थियो कि हरियाली हुन्थ्यो, जताततै के के लाउने पुरै हुन्थ्यो। आजभोलि पुरै बाँझो हो क्या, कसैले काम गर्दैन, सबै अल्छी भयो।
मामा खन्यु खन्यु मामा
विदेशतिर त गएन, अलिक तलतिर गएन, तलको हो। र अनि यहाँबाट बाटो आयो आयो गर्छन् अनि हेर्न सक्दैन, त्यही भएर पाल्न पनि छोडेँ। अनि कहाँ खेती किसान केही गर्दैन हामी पनि। हामीले तर हामीले छोडेर गयो भने हामीले चाहिँ किसान, हाम्रो खेती किसान गर्न चाहिँ हामीले छोडिदिएन कि।
हेर्नु त मामा खन्यु,
हाम्रो बाँझो चाहिँ यहाँदेखि यो पोलदेखि तल चाहिँ होइन है हाम्रो, यहाँदेखि पुरै बाँझो छ र पुरै हरियाली छ क्या। यस्तो मान्छे बस्ने यस्तो हुन्छ, मान्छे नबस्ने यस्तो हुन्छ क्या। मान्छे यता मान्छे नबसेको, यता मान्छे बसेको, यस्तो यति धेरै फरक पर्छ कि, यति धेरै डिफ्रेन्ट हुन्छ कि।
मामा खन्यु खन्यु खानु न मामा खन्यु खानु न खन्यु
कुहेको खन्नु
होइन साथी होइन
अनि यहाँ लसुन हो गर्ने नि के हुन्न, जे पनि हुन्छ त, हुने रहेछ त। अनि सरल उहाँ गयो क्या अनि यहाँ मल जति पनि हुन्छ यहाँ। यहाँ टनेल हालेर केही लगाउनु पर्छ भन्ने मेरो सोच हो।
मामा चिजो खान्छ चिजो
काँक्रा साँक्रा यताउति खाँदिनँ, पुरै बाँझो छ नि त यहाँ सब। यहाँ म नभ्याएर मात्रै न पुरै खेती गरेर बस्ने खालको मान्छे हो। तर परिस्थितिले अब त्यस्तै पार्यो। अब यहाँ बस्ने भए म यहाँ के के गर्थेँ, के के गर्थेँ, अलिक टाढो भएको कारणले चाहिँ म केही गर्न सकिरहेको छैन। यहीँ किन नसक्ने, पानी जति पनि छ, मल जति पनि छ, जाँगर हुनु पऱ्यो क्या, क्षमा त हुनु पऱ्यो, क्षमा त के हुने, जाँगर हुनु पऱ्यो।
मामा हेर्नु मैले एउटा खुर्सानी खाइदिन्छु मामा यो खुर्सानी खाइदिन्छु।
जाँगर हुने नि त जे पनि गर्न सकिन्छ नि त। जता कतै हरियाली छ, पानी जति पनि पर्छ त्यही हो कि मुहानबाट आउँछ कि पानी चाहिँ, प्रशस्तै छ पानी चाहिँ। मल पनि जति छ, खेती गरेर मल जति पनि हुन्छ यहाँ चाहिँ, केहीको कमी छैन कि। तर के गर्नु, बाध्यताले छोडेर जानु पर्ने भयो। यस्तो सब के गर्ने त, पानी के गर्ने हो, पानी त बन्द गरिदिउँ ल है।
भर्खरै
आऊ यता घाँस हाल्नु आऊ, भैँसीलाई घाँस हाल्नु आऊ त ल। भैँसीलाई घाँस रेडी रहेछ, घाँस नभए त अब काटेर हालिदिनु हुन्थ्यो। यस्तो छ, डेन्जर छ यो भैँसी। अरे सक्छौ म घाँस हाल्दिनँ भैँसीलाई? हान्नु भने के गर्छौ त नि, हान्दैन चिनी हो।
हान्दैन चिनी खा
ल ल ल ल ल ल, ओ
लौटे भए भित्रबाट तान्छ ओ भैँसी नगर
रोक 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 रोक, ओ बिस्तारै बाख्राले उतै खोरमा हालिदिउँ ल। ओइ उडाइ त्यसलाई, मैले त चिनी छैन कि, मैले त हान्छ के अहिले त,
कहिले नआएको मान्छेलाई हानिहाल्यो नि
पुरै घाँस हालिदिने।
हालिदिनु त होला। ओइ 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 ओइ
अलि त कुना हालिदिउ है, कुना हान्ला फेरि तिनीहरूलाई नपठाउनु पर्ने। ओइ क्यारको मस्तले काट्छ
ओइ तेरैमा
एमे आ आ त मान्छेले छोडिदिँदै नछोड्दै, कमसेकम छोडिदिएको भए त आमा पछि पछि जान्थ्यो नि यो। लु आ फेरि उता भित्र बस्यो।
मेला मेला
खाना त भैँसीसँगै रमायो त, भैँसीसँगै रमायो नि त। अनि लु त
ओइ
भैँसीले उडाइन्छ होला, भैँसीले झन् उता गयो।
मा
भैँसीले उडाइदिएला कहिले? हान्दैन अहिले।
ओइ एडीमा
भैँसीले टेक्छ, भैँसीले टेक्छ यता आऊ। झन् यता आऊ, त्यो बाख्रो भित्र यो बाख्रोले त आज लैजाऊ कि सब त ताना। ए भरै ओए कुच्चाको भैँसीले कुच्चा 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 झन्नै कुचेन। ऊ त घर छेका के यता आऊ।
यता आइज।
ए जाऊ जाऊ, थुन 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 थुन। खोरको लगाइदियो है ड्याममा ढोका। बानी हौ। ए बाख्राले बानी हो त्यहाँ।
नबानिसकेमा एकतिर गएर फेरि ढोका निस्किन्छ नि, निकाल्छ।
त्यो बाख्राले त हैरान पार्दो रहेछ त। ए भरै
एकैछिन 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 राखेको तँ फेरि हान्ने।
सिस्टम कस्तो हो थाहा छैन मलाई।
खै खै ल लाइट ल्याउनु त।
खै उ त्यहाँ हो,
तँ हान्नेको ट्याक्कै तँ कहाँ त उसो खिल ठोक्ने।
हो त्यहाँ हो, यहाँ है।
ए
घन होला है कस्तो खिल ठोक्ने हेर। के हान्ने त्यसलाई?
ढोका
कहाँ हान्ने हो? ए अँ यस्तो सिस्टम हो। बलियो भइदियो बस।
यहाँ ढोका लगाउनु परेन।
लगाउ त अन्त। लाउ के लाउ लाउ, डर आयो नि भित्र बसेर। यहाँबाट अलिकति घाँसले मात्र पुग्दैन नि त। अनि मम्मीले फोन गर्नुभएको थियो, अनि पर पनि सुत्र हालिदियो भन्नु त्यो कहाँ हो त फेरि माथि?
माथि सुत्न पर्छ क्या।
ए बडै खस्नलाई होला, खस्नलाई। म नभए बेला काम गर्ने, म आएको बेला सधैँ हो काम गर्न खोज्छु नि, म नभए बेला फेरि केही होइन भनेको भयो नि फेरि। समीर कता हो? ए धन्नै खोज्दिनँ म त। कता छौ?
म यसलाई अगाडि छु क्या।
ए ल होइन, मेरो मस्ती छ नि कुम्लो, मेरो कुम्लो मस्ती छ नि।
धेरै कुङ्गो ठुलो त।
दौड्यो दौड्यो फेरि खस्छ फेरि बाटैभरि। म चाहिँ निस्किन पर्ने हुन्छ। यति भयो त। राम्रोसँग मिलाउ त्यो कुना चापेर राख, आमाले गाह्रो गर्नुहुन्छ। यति भयो त जति नै खान्छ।
मामा रोक्नु।
लक म आएछु। अनि त्यही हो, अब चाहिँ निस्किनु मन छ, सास पनि परिसक्यो। So guys, thank you for watching this video. अहिले त त्यस्तो स्पेसल केही पनि भएन हुन त, साँझ साँझ आएर हुनसक्छ सायद। So guys, thank you for watching this video. Please don't forget to like, subscribe and touch the bell icon भन्दै आजको भिडियो है इन गर्न चाहन्छु। अब चाहिँ घर निस्किनु पर्ने हुन्छ होइन समीर?
हो
भन्दै आजको मेन खासमा भिडियो चाहिँ घरहरू देखाएको तपाईँहरूले, म जन्मेको घर पुरानो, अहिले चाहिँ सर तल गइए त्यही नै हो है। So thank for watching this video. Please don't forget to like, subscribe and touch the bell icon. यदि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिन नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा लिन चाहन्छ। हामी मामा भान्जा, बाई, see you.
Bye.